Hi guys, welcome back to our channel Aruna's Daily Vlog. आज चाहिँ हामी उठिसकेको छौँ। बिहान बिहान कति बजे? 8-9 बज्न आँट्यो अब। अनि आज चाहिँ योनाथनको गिटारको सर्भिस गर्नुपर्ने छ, इलेक्ट्रोनिक गिटारको। अनि रिदिमा र आन्टी जानुहुन्छ अनि भरे देखाउनुहुन्छ। मैले चाहिँ पराठा बनाइसकेको छु। अनि बाई बाई।
हेलो, अब चाहिँ हामी जान लागेको हो आज चाबेल जोनाथनको गिटार सर्भिस गराउनु। उसको स्ट्रिङहरू चुट्ट्यो अरे। भोलि फेरि त्यसको स्कुलमा इन्भाइरोमेन्टल डेमा उसलाई गिटार बजाउनु भनेको छ अरे सरले। अनि आमा यो बनाएर ल्याइदिनु सर्भिसिङ गरेर भनेको छ। त्यो उसको इलेक्ट्रिक गिटार रिदिमा र म जान लागेको हो। आमामामा, डलर भुकेको हेर्नु न हाम्रो। के भयो हो डलर? के भयो? आम्मामामामा। एकछिन त्यहीँ बस, घर सफा गरुन्जेल। I hip hop girl. My God.
हुन्छ नि केटाहरूको।
Hip hop girl. कहाँ गएको त?
कहाँको पहिला?
पहिला? ए, सम्पत्तिको नाममा गिटार?
अर्जना केटाले मलाई ऊ त्यहाँ पारि भट्याङमा कुरिरहेछ।
ट्यापे हो क्या हो बुढा चाहिँ? गिटार बजाएर पैसा माग्ने काम लाग्छ, ठिक्क दाइजो दिएको छु।
Excuse me.
बि दिदीहरूको। दिदीको झ्याल खुल्लै छ, को रहेछ भने बोलाम भनेको त।
के देखा होला है भगवान्।
कुछ बोलिए।
क्या बोलिए?
किसमें जाओगी?
अच्छा जा रहा है दिन।
किसमें चढ़ के जाओगी?
आप लोगों का कैसा जा रहा है? टेम्पूमा जाने रे यस्तो भएर। यस्तो राम्रो लागिरहेछ मलाई आज त यो।
टेम्पूमा।
Bad hair day, guys.
मजा आइरहेछ टेम्पूमा। गिटार लिएर टेम्पू। रक हिपहप गर्दा टेम्पूमा बसेर। चाबेल अनि के मजा त, उडेर जानु भएन, टेम्पू घरकै अगाडिबाट आउँछ। अनि टेम्पूमा नआएर अनि के गर्छ त? जोनाथनको स्ट्रिङ फेर्न आएको, स्ट्रिङ कि के भन्छ यस्तोलाई, हो यो फेर्नको लागि आएको। हेर्नु सानो सानो चिन्डु मिन्डु। अनि यहाँ पहिला पनि यहीँ आएर सर्भिसिङ गराएको थियो अर्को गिटारको, अहिले चाहिँ अर्को ल्याएको। ल, हामी चाहिँ अब चाबेल भित्र जान लागेको।
ओ गाइजहरू, हामी यता आइसक्यौँ। कहाँ पुग्यौँ रे? गणेश थान मन्दिर। आमा।
धन्यवाद। फेरि किनेको।
केरा खाना कहाँ गयो पातल? केरा एउटा।
एउटा केरा उहाँ राखेको छ है।
एक्कासी प्लान बन्छ, हामी थाहा छ सब्जी मन्डी जाने भनेर आएका, यता के भन्छ गणेश थान पुग्यौँ। आहा, ओहो।
कति मनाइछ हजुर यहाँ।
दर्शन कीजिए गाइस। हामी चाहिँ गएको अब सब्जी मन्डीतिर। कस्तो गनाएको माछा। गनायो हौ यहाँ त अति नै।
कसरी हो बहिनी?
यता चलिरहेछ बार्गेनिङ गाइस। उही mango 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 mango. कस्तो मिठो भएको निम्बु। छ्या। उही बटन मसरुम्स। ओए ओए ओए, के हो त्यस्तो? ओए, बिटरुट पनि। वाह, what are those? उयो हामी आँप लिने, हामी जाममा फसिरहेको छौँ गाइजहरू। घर फर्किरहेको। अब घरमा गएर के गर्ने अरे? हामीले रिजर्भ गरेको
सिरिज हेर्नु, नेटफ्लिक्समा।
सिरिज हेर्ने अरे नि त। नि अल अफ अस डेड हेराइदिएको। आमामामा, हामी त थाहा छ हिजो भन्नु न बिहान 10 बजेबाट बेलुका एकछिन ब्रेक भयो,
कति बजेबाट बसेको थियो भने? एकछिन ब्रेक भयो, त्यहाँदेखि फेरि सुरु 12:30 बजे फुटुफुट्ट गइहाल्यो।
12:30 बजेसम्म बसेको बसे।
ह्याङ भएको जस्तो जोम्बी जस्तो भयो हामी।
एक दिनमा भ्याएको भाइ, एक दिनमा भ्याएको। यी त सबैजना जोम्बी भयो भने के हुन्छ होला है?
हामी जोम्बी जस्तो उयो यसरी आएको किरा सब मर्थ्यो अब हातमा जोम्बी जस्तो आएको।
ट्रेन टु बुसान हेरेको थिएँ त्यतिखेर यति घिनाउनु भएको थियो, अहिले चाहिँ यो खुब आफै।
राम राम, यो जोम्बीहरू देखेर मलाई यो चेक लागेको भनेको के गरेको होला त्यस्तो क्याच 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 गरेर खाएको छ गरेर।
आन्द्रा निकालेको थियो होला। एउटा मोटे थियो, फेभरेट भएछ मोटे चाहिँ एउटा थियो।
कहाँ मोटे फेभरेट हुन्छ हौ?
को हो फेभरेट तपाईँको?
बिचरा कोही थिएन हात मिलाउने होला नि, मैले यस्तो गरिदिएको लास्टमा।
के भन्छ फेभरेट को हो तपाईँको?
फेभरेट त होइन, फेभरेट त चाङजुङ।
चाङजुङ छानसान होला है। केटी चाहिँ को हो फेभरेट?
केटी चाहिँ डल्ली केटी गन्जु, अन्जु के भन्छु रिदिमाले के पो डेभिडले चाहिँ भन्दै थियो, अबे अन्जु अरे, अँ अन्जु भने मैले भन्छु।
अन्जु। अन्जु। भन्नै नपर्ने चाहिँ को हो?
भन्नु नपर्ने त अबे त्यो ढोका नखोल्ने केटी हो, भित्र खानै खानामा बसेर। उही त्यो हरामी, त्यो हरामी केटी के होला त्यस्तो केटी काटी त्यही माथि हेलिकप्टर खोल खोल भन्छ, त्यो एक्लै जान्छ नि हेलिकप्टरमा।
अनि केटाबाट चाहिँ? अनि त्यो गुइनाम चाहिँ मन पर्यो?
लास्टमा त्यसलाई पनि त्यो केटीले मार्दिन्छ, त्यसकै गर्लफ्रेन्डले नै।
गुइनाम चाहिँ मन पर्यो?
अपुइ त्यो त अब राक्षसै भइहाल्यो नि मान्छेमा चाहिँ केटामा।
ओके,
उही त्यो त्यसको आँखा त यस्तो भएको है बिचरा, त्यसको पनि आँखै फुटाइदिन्छ थाहा छ चन्जुङको पनि।
फुटाइदिन खोजेको चाहिँ हुन्छ होला।
होइन फुटाउँछ त्यसले, फुटाएर त्यसको त्यो खुन खान्छ त्यसलाई एकदम, त्यसको त्यो आत्माले त्यसको आँखै फुटाउने त्यसको यो रहेछ क्या, त्यसको आँखा फुटाइदिन्छ नि फोनले।
हो?
त्यसको जबसम्म आँखा फुटाएन नि तबसम्म त्यो जिउँदै, मतलब अब त्यो नमरेको रहेछ क्या, त्यसको आँखा फुटाएर नै त्यो मर्ने। बिचराको आँखा यस्तो गर्दा बच्चाको साथीहरू कता कता सबले जोम्बीले एक एकवटालाई समातिरहेको हुन्छ, कोही बचाउन पनि आउन सक्दैन। त्यो बेला धेरै माया लाग्यो बिचराको आँखा,
ओहो, हल्लायो है।
ओ माया लाग्यो क्या। राम्रो थियो जस कथा चाहिँ बुझ्ने एकदम, थोरै लभ स्टोरी पनि होइन है, ठिकै छ।
लभ स्टोरी पनि थियो त अलि, फ्रेन्डसिप, टिमवर्क।
साथी फ्रेन्डसिप हो।
कति हल्लाउँछ भाइ सब।
इन्टरभ्यू लिइरहेको छु म भ्लगको बिचमा इन्टरभ्यू।
यत्रो सब्जी ल्यायो हेर्नु हामीले मन्डीबाट। यहाँ कति महँगो छ, मन्डीमा गयो भने कस्तो सस्तोमा पाउँछ। यो क्याप्सिकम 150 रुपियाँ किलो छ, त्यहाँ त 30 रुपिसमा हेर्नु ल, एक किलोमा थोरै कम होला, 30 रुपिस है, 30 रुपिस। यो सब भेन्डी हेर्नु निसा, कसरी भेन्डी भनेको थियो केजी? 150 कि 40? 140 रुपियाँ केजी यहाँ। यो हेर्नु 30 रुपिसको पोका, 30, 30, 30। होइन, सबै अहिले लोक काँचो उयो छ, उनीहरूले हालिरहेको थियो, मैले हेरेको। निम्बु एउटा कतिमा ल्याएको थियौ? 15मा। हेर्नु यो 130 रुपियाँमा आधी केजीमा कतिवटा छ यहाँ, धेरै छ, यत्रो छ। यो चाहिँ 80 रुपियाँ केजी, 40 रुपियाँको आधी केजी परवल, त्यो पनि 30, यो पनि 30, सब 30। मेरो क्रिम ल्याएँ होइन, हेर्नु त ल यत्रो आउँछ सामान भगवान्। यो डल्ले खोर्सानी पनि 30, हेर्नु पिरो रहेछ। अनि हेर्नु त मन्डी जानु अल्छीले यहाँबाट किन्छौँ हामीले। हेर्नु त यस्तो सस्तोमा पाउँछ। हेरेर
राम्रो उयो हुन्छ यता।
के अब यसमा सुन चाँदी लगाएको हुन्छ कि क्या हो?
यो मतलब अनि त्यो कन्ट्री हेर्नु न कत्रो ठुलो छ यो।
होइन, त्यो महँगो नै हो अरे क्या सब चिजभन्दा त्यो भेन्डी चाहिँ सबभन्दा बेसी महँगो छ अरे। कुनि किन हो। घेरौला पनि गाइस 30 रुपियाँकै हो है यो। आयो अब चाहिँ भेन्डी काट्छु, फर्स्ट भेन्डी नै बनाउँछु होइन। लु ल्याऊ भाँडा।